रौतहट स्थित चन्द्रपुर नगरपालिका कार्यालयको सभाहलमा नगर स्तरीय एक दिने अन्तरक्रिया कार्यक्रम सम्पन्न भएको छ। चन्द्रपुर नगरपालिकासँगको सहकार्य सामुदायिक वन महासङ्घ नेपाल र जिल्ला वन महासङ्घ रौतहटको आयोजनामा उक्त अन्तरक्रिया कार्यक्रम सम्पन्न भएको हो।
सामुदायिक वन उपभोक्ता महासङ्घ रौतहटका अध्यक्ष वेदहरि दाहालज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
स्थानीय नगरको वन ऐन तथा सामुदायिक वनको विधान र कार्ययोजना परिमार्जन साथै स्थानीय स्तरमा रहेको सामुदायिक वनमा उद्यम सञ्चालन गर्नु यस अन्तरक्रिया कार्यक्रमको उद्देश्य रहेको जिल्ला वन महासङ्घका अध्यक्ष तथा यसै कार्यक्रमका सभा अध्यक्ष र सहजकर्ता वेदहरि दाहालले जानकारी दिनुभयो।
र सामुदायिक वनले नगरपालिकासँग गर्नुपर्ने अधिकारका कुरा प्रष्ट रूपमा स्थानीय सरकार सञ्चालन ऐनमा पनि लेखेको छ र वन ऐन 2076 को दफा 22मा छ, वन नियमावली 2079मा विभिन्न दफामा छ, आय आर्जन र पर्यटनसँग जोड्ने कुरा छ। र सामुदायिक वनको विधानलाई हेर्दा, सामुदायिक वनको कार्ययोजनालाई हेर्दा, सामुदायिक वन व्यवस्थापनका कुरालाई वन ऐनलाई हेर्दा सामुदायिक वन आफैमा अविच्छिन्न उत्तराधिकारवाला स्वशासित र सङ्गठित संस्था हो। समृद्धिलाई चाहिँ सँगसँगै जोड्ने, विकास पनि गर्ने र समृद्धि ल्याउने यो संविधानको मूल मर्ममै छ।
चन्द्रपुर नगरपालिका भित्र रहेका 34 सामुदायिक वनहरूसँगको अन्तरक्रिया कार्यक्रममा जिल्ला वन महासङ्घका उपाध्यक्ष टीकाबहादुर आचार्यले समेत आफ्नो धारणा राख्नुभएको थियो।
विधान र कार्ययोजना कार्य समितिका अध्यक्ष लगायत पदाधिकारीले अध्ययन गरेर आफ्नो काम कर्तव्य र अधिकार पालना गरिदिनुहोस्। पहिले अरूलाई देखाउनुभन्दा आफूले चाहिँ क्लियर भइदिनु मैले अनुरोध।
कार्यक्रममा सहभागी हुन आउनुभएका चन्द्रपुर नगरपालिका वातावरण संयोजक तथा वडा नम्बर 9 का वडा अध्यक्ष नवराज देवकोटाले सामुदायिक वनलाई संरक्षण गर्नका लागि यस्तो किसिमको कार्यक्रम सञ्चालन गरिदिएकोमा सामुदायिक वन महासङ्घ नेपाल र जिल्ला वन महासङ्घ रौतहटलाई धन्यवाद समेत दिनुभएको थियो।
यो सामुदायिक वनसँग चन्द्रपुर नगरपालिका विपद व्यवस्थापन समिति समन्वय गरी अब अलिकति हामीलाई अलिकति सिकाइदिनु भयो, हामी पनि अन्जान।
का वडा अध्यक्ष बोधराज देवकोटाले सामुदायिक वनसँग सम्बन्धित रहेका जिज्ञासा कार्यक्रममा राख्नुभएको थियो।
स्थानीय सरकारले हामीले कुनै सामाजिक क्षेत्र जस्तै शिक्षा हामीले सञ्चालन गरिरहेको छ, शिक्षा कति हामीले टिचरलाई तलब दिन पुगिरहेको छैन अथवा भवन निर्माण कार्यमा केही काम गरिरहेका छौँ भने त्यो सामुदायिक वनले चाहिँ त्यो उठेको जुन पाइन्छ त्यो 35-37% त्यो पैसाबाट सिधै शिक्षालाई पैसा दिन मिल्छ कि मिल्दैन?
नगर वन ऐन विधान र परिमार्जन कार्यक्रमको उद्देश्य राखी आयोजना गरिएको यस किसिमको अन्तरक्रिया कार्यक्रमले सामुदायिक वन संरक्षणका लागि टेवा पुग्ने र सामुदायिक वनमा रहेका उपभोक्ता समितिलाई समेत प्रोत्साहन मिल्ने चन्द्रपुर नगरपालिका वडा नम्बर 1 का वडा अध्यक्ष बलराम राउतले आफ्नो धारणा प्रस्तुत गर्नुभएको थियो।
हरूलाई पनि विभिन्न किसिमका जीवन उपार्जन, जीवनसँगलाई उकास्नको निम्ति विभिन्न किसिमका आय आर्जनमा कसरी लान सकिन्छ, त्यसलाई के कसरी चाहिँ के कस्ता किसिमका उद्योगहरू सञ्चालन गर्न सकिन्छ, के कस्ता किसिमका विकासका कार्यक्रमहरूमा जोडिएर त्यहाँको स्तर चाहिँ बढाउन सकिन्छ भनेर जुन किसिमको कार्यक्रम राख्यो, मैले त्यहाँ पनि हेरेँ, लगभग त्यही नै देखेँ। आज सर्वप्रथम त म चन्द्रपुर नगरपालिकाको तर्फबाट, सबै वडा कार्यालयको तर्फबाट सामुदायिक वन उपभोक्ता महासङ्घको सम्पूर्ण टिमलाई हार्दिक धन्यवाद, हार्दिक धन्यवाद। म
प्रमुख अतिथि चन्द्रपुर नगरपालिका प्रमुख प्रशासकीय अधिकृत किरण निधि तिवारी रहनुभएको थियो भने जिल्ला वन महासङ्घका अध्यक्ष वेदहरि दाहाल सभा अध्यक्षका रूपमा रहनुभएको थियो। आमन्त्रित अतिथिहरूमा चन्द्रपुर नगरपालिका 1 का वडा अध्यक्ष तथा सामाजिक विकास संयोजक बलराम राउत, 2 का वडा अध्यक्ष दुत्तबहादुर थिङ बुद्ध, 3 का वडा अध्यक्ष बोधनाथ देवकोटा, 4 का वडा अध्यक्ष रवि राणा मगर, 5 का वडा अध्यक्ष निलहरी कोइराला, 6 का वडा अध्यक्ष सहदेव केसी, 7 का वडा अध्यक्ष विष्णु उप्रेती, 8 का वडा अध्यक्ष जितेन्द्र चौधरी, 9 का वडा अध्यक्ष तथा वातावरण संयोजक नवराज देवकोटा, त्यसैगरी 10 का वडा अध्यक्ष टङ्केश्वर चौधरीको उपस्थिति रहेको थियो।
सामुदायिक वन महासङ्घका केन्द्रीय सदस्य कमला ढकाल, सरस्वती खुलाल, मधेस प्रदेश महासङ्घ सचिवालय सदस्य इन्द्र उप्रेती, मुना लामिछाने, महासङ्घ कार्यक्रम तथा विकास संयोजक श्रीराम नेउपाने, सामुदायिक वन महासङ्घ नेपाल केन्द्रीय सदस्य राम सिंहासन यादव, जिल्ला वन महासङ्घ रौतहट अध्यक्ष बेधरी दाहाल, उपाध्यक्ष टिकाबहादुर आचार्य, महासचिव प्रेम कुमारी तिमल्सिना, कोषाध्यक्ष रन्जु थापा, जिल्ला वन सचिवालय सदस्य सन्तबहादुर पाखरिङ सँगै सहायक वन अधिकृत राजेश शाहको उपस्थिति रहेको थियो। चन्द्रपुर नगरपालिकाभित्र रहेका 34 सामुदायिक वनका उपभोक्ता समितिले आफ्नो उपस्थिति जनाएका थिए भने कार्यक्रम जिल्ला वन महासङ्घका उपाध्यक्ष टिकाबहादुर आचार्यले सञ्चालन गर्नुभएको हो। सरोकार विशेषका लागि रौतहटको चन्द्रपुरबाट पवन घिमिरेले तयार पारेको सामग्री।